Hello hello hello. ओढौली दोपट्टा कलकत्ता, ओढौली दोपट्टा जाउँ हिँड कलकत्ता, पानको पात मायालाई पानको पात, लाई अरूलाई धानको पात, मायालाई पानको पात, पानको पात मायालाई पानको पात, अरूलाई धानको पात मायालाई पानको पात।
बुम राखेर गर्ने हो त।
चेयर अलिकति अगाडि सारिदिनु पर्ला, हुन्छ, चेयर अलिकति अगाडि सारिदिनु पर्ला। के घटाउने हो कि त्यही हुन्छ? रेडी हो? रेडी? पलजी रेडी हो? अञ्जनाजी?
अब एक क्वेसन सोध्न।
के सरोज, सरोज, सरोज,
सङ्गरी अशोक, यहाँ अशोकको होला है, अशोकलाई बोलाएको थिएन। ल अशोक पाण्डेजीलाई पनि एकदमै स्वागत छ सबैलाई। त्यहाँ अशोकको हेरेर दियो त सर्टिफिकेट। ढिला भन्नु भयो। खासमा माइक त तल अगाडि राख्नु हो, स्पिकर अगाडि राख्नु कि यो
ल रेडी रेडी रेडी। ल मै सोध्छु नि त पलजीलाई।
ओके, 1 2 3 गो, सुरु गर्नुहोस्।
सो पलजी, तपाईँको चाहिँ अब हुन्छ नि कुनै नौलो कुरा होइन कि तपाईँको गीत चाहिँ हिट हुनु, करोडौँ क्लबमा जानु होइन। सो पानको पात चाहिँ के विशेष छ अहिले चाहिँ? पानको पात भन्दाखेरि के याद आउँछ होइन? किनभने फेरि पल शाहलाई चाहिँ म्युजिक भिडियोको किङ पनि भनिन्छ होइन। सो किङको गीत हिट हुनु it's not a big deal जस्तो लाग्छ होइन। सो पानको पात चाहिँ के छ?
होइन, यस्तो हुन्छ, मेन कुरा हिट हुनु र नहुनु कुरामा चाहिँ यसमा फरक पर्छ नै। के अरे हिट हुनैपर्छ भन्ने छैन। मेन कुरा मलाई के लाग्छ भनेपछि काम गर्दै जाँदाखेरि 100 ठक्कर खाइन्छ नै, कहिले दिनपछि रात आउँछ, रातपछि दिन हुन्छ नै। कुनै भिडियोहरू नजान्नु सक्छ समय परिस्थितिले गर्दाखेरि होइन, हामीले सोचे जस्तो गीत नआउन सक्छ। हामीले यो यति छिटो भ्युज पुग्ला, हामीले 1 करोडको के काटौँला भनेर सोचेर गरे पनि होइन। हामी एउटा गीत गरौँ, सिर्जना निकालौँ, त्यसलाई चाहिँ सम्पूर्ण दर्शकले श्रोताले चाहिँ मन पराउनु होस् भन्ने चाहिँ चाहन्थ्यौँ हामी। हामीले काम गर्दा के लाग्छ भने भ्युज जति जाला, तर कहिलेकाहीँ 1 लाख भ्युज हुन्छ युट्युबमा, तर संसारले सबैको मनमा चाहिँ गुन्जिरहेको हुन्छ, कानमा गुन्जिरहेको हुन्छ कि हो, त्यो चिजले चाहिँ म्याटर गर्छ हामीलाई। अनि यसमा विशेष के थियो भने पनि पल शाह अफिसियल भन्ने युट्युब च्यानलबाट चाहिँ आएको थियो। मेरो लागि चाहिँ हाम्रो अब हुन्छ नि हाम्रो मेरो भनेर हुन्छ, सबै भिडियो मेरो हो, तर हाम्रो कम्पनीले बनाएको म्युजिक भिडियो थियो। सो सायद गीत राम्रो हुनुपर्छ भन्ने थियो हामीलाई होइन। त्यही भएर हामीले अडियो एसबिएन किस्मतजीले पनि भन्नुभयो, म रातभरि बसेर एसबिएन किस्मतजीले आफ्नो 1DB भन्ने स्टुडियोमा चाहिँ रातको 2-3 बजीसम्म काम गरेको फर्स्ट टाइम अरे। उहाँले भन्नुहुन्थ्यो पछि तपाईँको लागि हामी फर्स्ट टाइम 2-3 बजीसम्म काम गरेको छौँ भन्नुभएको थियो। त्यो कहिलेकाहीँ त्यस्तो पर्छ र दर्शक श्रोताले मन पराउनु भएको छ, यसमा हामी खुसी छौँ। त्यही नै
मैले यसमै सोधेँ, फेरि मै सोध्छु ल। तपाईँले भन्नुभयो नि तपाईँकै अफिसियल युट्युब च्यानलबाट चाहिँ यो गीत आएको छ नि, सबलाई थाहा नै छ। सो यो भनिराख्दाखेरि चाहिँ यो आइसकेपछि धेरैजना चाहिँ यसमा चाहिँ पल शाहजीको पनि हल्का लगानी थियो भन्ने कुराहरू आएको थियो, के यो साँचो हो? हजुरको पनि लगानी?
हो नै हजुर, अब मेरो च्यानल भएपछि त मलाई लगानी हुन्छ नै होइन। मैले पनि भनेको थिएँ अस्ति, अब हामीले इन्भेस्ट चाहिँ गर्नु पऱ्यो। बिजनेस के त हामीले जानेको, मैले सिकेको के त यही हो होइन। म यही फिल्डमा छु, विगत 10-12 वर्षदेखि म म्युजिक इन्डस्ट्रीमा छु भनेपछि मैले यो बाहेकको अरू केही व्यापार बिजनेस मलाई आउँदैन होइन। कुनै अब केही खोलेर गएर बसौँ भनेर पनि सक्दिनँ, किनभने मैले जानेको नै यही हो। सो केही बिजनेस व्यापार गरौँ भनेर चाहिँ लगानी गरिएको थियो होइन, र गर्नेछु पनि। सक्दो मैले चाहिँ पल शाह फिल्म्सबाट चाहिँ पल शाह अफिसियल युट्युब च्यानलबाट, पल शाह फिल्म्सबाट, पल शाह युनिभर्सबाट चाहिँ हामीले रेगुलर काम गर्नेछौँ भन्न चाहन्छु।
ओके, बिजनेस बढाउनको लागि फिल्ममा पनि लगानी गर्ने सोच्नु भएको छ छैन?
एकदमै राम्रो कुरा गर्नुभयो। म गर्छु होला बिजनेस, हामी पछि चाहिँ पल शाह फिल्म्सबाट फिल्म बन्छ होला म्याडम। पछि चाहिँ हामीले सोचिरहेको छौँ, अहिले स्क्रिप्टमा काम गरिरहेको छौँ होइन। सायद पल शाह फिल्म्सबाट छिटै नै छिटो नयाँ मुभी पनि अनाउन्स हामी गर्छौँ होला, अनाउन्समेन्ट गर्छौँ होला। Thank you.
अभिनेता र प्रड्युसरमा चाहिँ के डिफ्रेन्ट पाउनु भयो? कतिको भार फिल हुन्छ प्रड्युसर हुँदा चाहिँ?
हजुर, भार सरी भन्यो भने
र होइन, अनि अब आफूले प्रड्युसर भएर काम गर्दै गर्दाखेरि चाहिँ आफू अभिनेता भएर काम गर्दाखेरि चाहिँ प्रड्युसरलाई कतिको दुःख दिएको रहेछ त्यो चाहिँ फिल हुन्छ कि हुँदैन?
सायद मैले दुःख त दिएको छैन होला होइन। मैले यति धेरै लगभग 4000 भन्दा बढी म्युजिक भिडियोमा काम गरेको छु। सायद सबै मेकरलाई सोध्नु होला, निर्मातालाई सोध्नु होला, डाइरेक्टरलाई सोध्नु होला, पल्साले दुःख दिएको छ कि छैन अहिलेसम्म, सायद मैले दिएको छैन होला होइन। त्यही भएर म त्यो दुःख पीडा त मलाई त्यस्तो याद आएन। तर हजुरले भने जस्तै भार चाहिँ अलिकति हुँदो रहेछ, निर्माता पनि हो, आफ्नै लगानी छ होइन, सँगसँगै सबै चिजमा ध्यान दिनुपर्ने, प्रोडक्सनदेखि लिएर जस्तो विक्रमजीलाई म स्पेसली गएर डाइरेक्टरलाई भेट्न गएँ, कोरियोग्राफरलाई भेट्न जानुपर्छ, अनि प्रोडक्सनलाईदेखि लिएर क्यामेराम्यानलाईदेखि लिएर हाम्रो आर्टको डिपार्टमेन्टदेखि लिएर डान्सर्सलाईदेखि लिएर सबैलाई रिक्वेस्ट हुन्छ एउटा, यसरी काम गरौँ यसरी काम गरौँ भनेर हुन्छ। र यदि बिजनेस कस्तो होला भन्दा पनि सायद मन पर्छ कि पर्दैन त, मैले मेरो कम्पनीले चुज गरेको सङ मैले बनाएको एउटा टिमलाई मन पराउनु हुन्छ कि हुन्न भने चाहिँ डर चाहिँ हुन्छ एज अ मेकर चाहिँ।
हजुर प्रड्युसर भएपछि अञ्जनाजीलाई पनि पक्कै हजुरले नै लिनुभएको होला, के देखेर लिनुभयो?
हजुर, उहाँ होइन, उहाँ यस्तो हामी अञ्जनाजीसँग चाहिँ मेरो नाता चाहिँ पहिलेदेखि हामी चिनजान गरेको लगभग मेरो पहिलो फिल्म 9.4 को रिलिजको बेला म हङकङ गएको थिएँ होइन। अनि हङकङबाट चाहिँ हामी जस हाम्रो चन्द्रा दिदीको थ्रु चाहिँ मैले भेटेको थिएँ उहाँलाई, अनि उहाँको छोरी हुनुहुन्छ उहाँ। सो फ्यामिली एउटा नाता छ, चन्द्रा दिदी मेरो दिदी नै घरकै दिदी जस्तो हुनुहुन्छ। सो घरको दिदीको आफ्नो मान्छे भएपछि मेरो आफ्नो मान्छे भयो। सो यसरी नजिकको फ्यामिलीलाई मात्रै हल्का प्रायोरिटी दिएको यसमा चाहिँ। तर मैले चाहिँ त्यसमा फेरि यस्तो होइन कि मैले अरूलाई चाहिँ किन मैले चाहिँ होइन, नेपोटिजम होइन, यो चाहिँ के हुन्छ भने चाहिँ अब नजिकको भन्दा पनि हामी सधैँ काम गरिरहेको थियो, एउटा दामी एउटा काम चाहिँ गर्नुपर्छ है पल्जी भन्ने कुरा थियो।
नेपोटिजम।
सो त्यो दामी काम गर्नुपर्छ भन्दाखेरि चाहिँ दामी दामी काम गरौँ न भनेर चाहिँ जोडिएको मात्रै हो। हजुर,
ठ्याक्कै गीत अनुसारकै हुनुहुन्छ होइन अञ्जनाजी?
त्यो गीत
ब्युटीमा ब्युटी, क्युटीमा क्युटी,
कुन लाइन? यस हो, क्युटीमा क्युटी छौ, क्युटीमा क्युटी छौ, ब्युटीमा ब्युटी
ब्युटी होइन, ब्युटीमा।
अञ्जनाजीको पनि अनुभव सुनौँ न, यो गीतको कस्तो रह्यो?
छौ। हस् ल, thank you so much. अब अञ्जनाजीबाट।
अञ्जनाजीको कस्तो रह्यो पलजीसँग?
पलजीसँग मेरो यो थर्ड टाइम हो। अनि उहाँले जहिले नि सजिलो गराइदिनुहुन्छ कि, किनभने म यो ब्याकग्राउन्डबाटै होइन, म I'm so new to this। म त कहाँ हङकङमा स्कुलमा काम गर्ने मान्छे हो। सो उहाँले चाहिँ यहाँ नेपालमा आएदेखि चाहिँ एकदमै सपोर्टिभ हुनुहुन्छ। उहाँको नेचरै सायद त्यही भएर होला उहाँले मलाई नि हाल्नुभएको हजुरको उहाँकै गीतमा। एकदमै राम्रो एक्सपिरियन्स भयो। म नाच्ने मान्छे पनि होइन, तर हाम्रो विक्रम दाईले मलाई एकदमै मजाले नचाइदिनु भयो। Thank you so much दाई। ए उहाँसँग ट्रेनिङ गरेको मैले त यत्रो एक हप्ता जतिसम्म। सो तपाईँहरूलाई मन पऱ्यो, thank you so much.
सेटमा चाहिँ अब विक्रम दाइले त एकदम नचाउनुहुन्छ, सबैलाई थाहा नै छ होइन। अब पलजी पनि एकदमै नाच्न माहिर हुनुहुन्छ है। कसको एनर्जीले चाहिँ बढी तताइरहेको थियो तपाईँलाई, पलजीको कि हाम्रो विक्रमजीको?
ए यस्तो थियो, विक्रम दाई चाहिँ नि अलि लिनियन्ट हुनुहुन्थ्यो कि उहाँ चाहिँ पलजीलाई चाहिँ पर्फेक्सन चाहिन्छ। पलजीको एनर्जी देखेर फेरि मलाई पनि त्यो जोस, ननाच्ने मान्छे पनि जोस्तेको थियो कि कहाँ हो कहाँ हो थाहा छैन, उहाँको अरा के हो थाहा भएन, तर उहाँको एनर्जीले गर्दा चाहिँ मैले एकदमै मजाले त्यो नाच्न सकेको। सो उहाँको दुइटैको हात पर्छ यसमा चाहिँ।
अञ्जनाजी, जस्तै हामीले सुनिसकेका छौँ है, पल चाहिँ एकदमै लोकप्रिय, सबैले मन पराउनुहुन्छ, हार्डवर्किङ हुनुहुन्छ होइन, ट्यालेन्टेड हुनुहुन्छ, सबै थाहा छ। तर तपाईँले नयाँ कुरा चाहिँ के पत्ता लगाउनुभयो उहाँको बारेमा? किनभने तपाईँले तेस्रो पटक हो नि त यो काम होइन, थाहा पाउनुभयो होला नयाँ नयाँ चिजहरू उहाँको बारेमा। के इन्ट्रेस्टिङ लाग्यो तपाईँलाई पल शाहको?
उहाँको मैले जस्तो इमेजिन गरेको थिएँ उहाँ त्यस्तै हुनुहुन्छ कि, like very down to earth हुनुहुन्छ। उहाँ हङकङ पनि आएको बेलामा नि उहाँको नेचरै एकदमै डाउन टु अर्थ, त्यो स्टार भएर त्यो यस्तो त्यो एटिट्युड देखाउने धेरै थिएन उहाँमा। And I still find that is very down to earth अनि एकदमै काइन्ड नेचर अनि हेल्पफुल। अनि सबसे डिफ्रेन्ट हजुरले के पाउनुभयो भन्दा चाहिँ I know he is hard working, तर यस्तो साह्रो हार्ड वर्किङ हुनुहुन्थ्यो भनेर सोचेकै थिएन क्या। लास्टै प्रोफेसनल हुनुहुन्छ उहाँ। त्यही हो, I think that's a good thing.
सेटमा उहाँ काम नगर्दा चाहिँ के गर्नुहुन्छ सेटमा? काम नगर्दा उहाँको बिहेभियर के हुन्छ?
होइन, उहाँ सेटमा पनि कामै गरेको हुन्छ, यसरी हेर्नुहुन्छ सबैलाई मजाले हेर्नुहुन्छ, ए भयो कि भएन अञ्जना अलिकति एनर्जी गरेर, त्यो उहाँ चाहिँ फ्री टाइममा बस्नु हुँदैन, उहाँले चाहिँ सबैलाई मोनिटरै गरेर आउनु।